दिपकराज गिरीको पोस्टभन्दा त्यसैमा माग्ने बुढाले गरेको कमेन्टमा लाइक धेरै आएपछि यति बेला सामाजिक सञ्जाल तरङ्गित बनेको छ। सोमबार बिहान पख कलाकार तथा चलचित्र निर्माता एवं निर्देशक दिपकराज गिरीले सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गरे, जसमा उनले सामाजिक सञ्जालमा आफू विरुद्ध आइरहेका नकारात्मक कमेन्टहरूलाई लक्षित गरेका थिए। एउटा भाइले भने, दाई फेसबुक हेर्नुभयो, तपाईँले गाली खाइरहनु भएको छ। मैले भने, होइन भाइ, कसैले गाली दियो होला, तर मैले खाएको छैन, उनले लेखेको पोस्टमा भनिएको थियो। त्यही पोस्टमा उनकै चलचित्र छक्का पन्जाका सहकर्मी रहेका हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाले व्यङ्ग्य गर्दै कमेन्ट गरे, छिमेकी र बाउको झगडा परेको बेला छिमेकीलाई फाइदा पुग्ने गरी बोल्दा दाजुभाइको एक दुई मोक्का भेट्नु सामान्य कुरा हो। सायद कलाकार दिपकराज गिरीलाई माग्ने बुढाको कमेन्ट पचेन। सोही कमेन्टको प्रत्युत्तरमा उनले लेखे, वाउ, मेरो भाइको अर्को पपुलिस्ट कमेन्ट, स्ट्याटसले लेखेको भए अझ बढी लाइक आउँथ्यो बाबु। तर गिरीले दिएको उक्त सल्लाहलाई नै गलत साबित गर्न सामाजिक सञ्जाल प्रयोगकर्ताले कमेन्टमै लाइक बर्साइदिए। यो समाचार तयार पार्दासम्म दिपकराज गिरीको पोस्टमा 14,000 लाइक पुगेको थियो भने सोही पोस्टमा माग्ने बुढाले गरेको कमेन्टमा लाइकको आँकडाले 16,000 काटिसकेको थियो। वास्तवमा काठमाडौँका मेयर बालेन शाह बालेनले हिन्दी चलचित्र आदिपुरुषबाट विवादित अंश नहटाए महानगर क्षेत्रभित्र कुनै पनि हिन्दी चलचित्र चल्न नदिने घोषणा गरेको विषयमा फेसबुकमा गरेको पोस्टलाई लिएर गिरी आलोचित बनिरहेका छन्। उनले एक दिन अघि मात्र फेसबुकमा लेखेका थिए, समस्या आदिपुरुषले निकालेको हो, त्यसैले आदिपुरुष मात्रै बन्द गरौँ। उताबाट आउने सबै फिल्म बन्द गर्दा गलत अर्थ लाग्ला कि, उताबाट त धेरै कुरा आउँछ। कतिपयले आदिपुरुष नामक हिन्दी चलचित्र चल्न नदिने बालेनको अडानको विषयमा दिपकराज गिरी र माग्ने बुढाको मतभेद सामाजिक सञ्जालमा पोखिएको रूपमा अर्थ आएका छन्। साथै अब दिपकराज गिरीले माग्ने बुढालाई छक्का पन्जा चलचित्रको सिक्वेलबाट अलगाउने लक समेत काट्न थालेको छ। यसअघि महानायक विवादलाई लिएर दिपाश्री निरौलालाई मुन्द्रेको कमेडी क्लबको जजबाट हटाएपछि जितु नेपाल मुन्द्रे छक्का पन्जा टिमबाटै बाहिरिनु परेको थियो।